गुड मर्निङ, टासी देलेक सम्पूर्णलाई। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। शनिबार जेठ 2 गते मे 16 तारिक छेपा सुम्चु अर्थात् तिथि औंसी। यो जुन चाहिँ औंसी छ, यो औंसी चाहिँ टिबेटन तेस्रो महिना नागदावाको चाहिँ औंसी पर्नु गयो। अनि यो महिना चाहिँ छु ता जल घोडा। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि यो दिनको खाम चाहिँ पानी खाम, वर्ग अनि भेडा वर्ग। योग चाहिँ दुईवटा परेको छ। पहिलो योग चाहिँ 1 बजेर 49 मिनटसम्म चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग अनि धन क्षति योग परेको रहेछ। हाम्रो धनको चाहिँ क्षति हुने, लुटपाट हुने, चोर डाकाले चोर्ने ओर्ने त्यस्तोहरू हुनसक्छ। जे होस् आफ्नो धन एकदम अमूल्य धनहरूको चाहिँ नष्ट हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो योग चाहिँ 1 बजेर 49 मिनट पछि चाहिँ सा मे माटो आगो यो दुईवटाको भेट भएको योग परेको छ। अनि यो योगलाई दुःख उत्पन्न योग भनेर भन्छ। हामीले दुःख पाउने, हामीले जे गरे तापनि यो दिनमा चाहिँ दुःखै दुःख पाउने हो, त्यस्तो प्रकारको चाहिँ योग परेको रहेछ। दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो छैन। अब भनेपछि हामीले यस्तो योगहरू परेको बेलामा चाहिँ हामीले त्यस्तो केही आफूले सुरु गर्नु चाहनुहुन्छ भने नगरेको राम्रो, कि अब निर्माण कार्यहरू हुन्छ, बिजनेसहरू हुन्छ, सुरु नगरेको राम्रो हो। अनि अर्को चाहिँ यो दिनमा ची भनेर परेको छ, अर्थात् यो दिनमा हामीले चाहिँ अनि मिटिङहरू बस्नु भएन, इम्पोर्टेन्ट मिटिङहरू गर्नुपर्ने हुन्छ नि होइन, सामाजिक मिटिङहरू हुन्छ भने त्यसो अब सरकारको मिटिङहरूदेखि लिएर कुनै पनि प्रकारको एकदम इम्पोर्टेन्ट मिटिङहरू चाहिँ हामीले गर्नु हुँदैन। अनि सभाहरू गर्नु हुँदैन, सामाजिक कामहरू पनि गर्नु हुँदैन। सिनबुङ परेको रहेछ, विवाहहरू गर्नुको लागि अशुभ, निर्माण कार्यहरू गर्नुको लागि पनि राम्रो छैन। यति चाहिँ परेको रहेछ। अब नक्षत्र कस्तो परेको छ भन्दाखेरि नक्षत्र चाहिँ दुईवटा सेम, समय चाहिँ सेम लिनुहोस्। अनि थाकर भनेर परेको छ अनि टाँगे भनेर परेको छ। यो थाकर भनेर परेको नक्षत्र चाहिँ अस्थायी परिवर्तन भएर गइहाल्ने अरे। यो नक्षत्रको बेलामा चाहिँ हामीले पूजा अर्चनाहरू गर्नुको लागि, साथै हामीले अनि प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि राम्रो। त्यस्तै गरेर आफूले आफ्नो गुरुहरूलाई, ठुलो ठुलो गुरुहरूलाई चाहिँ त्यसरी चाहिँ अब केही हामीले मेन्डलहरू फुर्सी गर्छौँ नि है, मेन्डल फुर्सी गर्ने भनेर चाहिँ हामीले बुझ्यो भने राम्रो हुने रहेछ। अब साधारणमा भन्दाखेरि चाहिँ दानहरू फुर्सी गर्नुको लागि, चढाउनुको लागि राम्रो, आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो भनेर पहिलो नक्षत्रले बताएको छ। दोस्रो नक्षत्र ढाँगे भनेर परेको नक्षत्र चाहिँ यो नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको कामहरू पुगेर जाने भनेर चाहिँ यहाँनिर भनिरहेछ। आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने त्यसको लागि मिल्यो भनेदेखिलाई आफूले गाई बस्तुहरू किन्नुको लागि पनि राम्रो, शिष्यहरू राख्नुको लागि राम्रो, स्टुडेन्टहरू राख्नुको लागि राम्रो, आफूले आशीर्वाद दिनुको लागि राम्रो भनेदेखिलाई हामीले वाङहरू छेवाङहरू भन्छ नि होइन, वाङहरू थाप्नुको लागि राम्रो, घरमा अब केही कुहरू थाङ्काहरू ल्याएको छ भने राख्ने गर्नुको लागि राम्रो र यहाँनिर चाहिँ घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो भनेर चाहिँ भनेको छ नक्षत्रहरूले चाहिँ। साथै हामीले घर ढलानहरू गर्नुको लागि राम्रो भने हामीले पुण्य कार्य गर्ने ठाउँ बनाइदिनुको लागि पनि राम्रो भनेर चाहिँ यहाँनिर भनेको छ। अनि झिसे लसो च्याउरासँग होम इत्यादि गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ यहाँनिर दोस्रो नक्षत्रले बताएको छ। योग दुईवटै राम्रो छैन, नक्षत्र दुईवटै राम्रो परेको रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि औँसी पऱ्यो, औँसीमा त हामीले कपाल काट्नु हुँदैन, किन भन्दाखेरि सेसन ठे भनेर भनेको छ। भूत प्रेतहरूसँग चाहिँ त्यसरी हामी भेट्नु पुग्छ अरे हो, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन, कपाल काट्नुको लागि राम्रो छैन। यो चाहिँ योगफल सम्बन्धित कुराहरू भयो। औँसी परेको हो यो दिनमा, यो दिनदेखि चाहिँ हामीले मासुहरू बार्नुपर्छ, किन भन्दाखेरि औँसी पुर्नेतिर चाहिँ हामीले मासुहरू बार्नुपर्छ भनेर चाहिँ पहिलादेखि बताइरहेको कुरा हो र हजुरहरूले बारी पनि रहेको कुरा हो। यो दिनदेखि नै मासु बार्नुहोस्। सागा धावामा पनि अब यो यसको भोलिपल्टदेखि त सागा धावा भइहाल्यो नि त, सागा धावामा त झन् हामीले बार्नै पर्छ। सागा धावामा तपाईँहरूले सागा धावाको पूर्णेसम्म बार्नुहुन्छ कि त्योभन्दा पछि एक महिनासम्म बार्नुहुन्छ, त्यो तपाईँहरूले जानी, तपाईँहरूले डिसाइड गर्नुहोस्।
मेरो विचारमा चाहिँ एक महिना बार्दाखेरि पनि हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि सागा दावा चाहिँ हामीले एकदम इम्पोर्टेन्ट किन मानेको त अब भन्दाखेरि चाहिँ भगवान् बुद्धले ज्ञान प्राप्त गरेको, त्यस्तो गरेर धर्मादेशना गरेको, भगवान् बुद्ध निर्वाण हुनुभएको कारण त छँदैछ, त्यो त छँदैछ। तर भगवान् बुद्धले चाहिँ यही महिनामा चाहिँ किन त्यसरी अब जन्म लिनुभयो, ज्ञान प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो त यो महिनाको चाहिँ अब पूर्णिमामा है भनेदेखिलाई अब सागा भन्ने नक्षत्र चाहिँ एकदमै अनि एक महिनासम्म त्यसरी चाहिँ आकाश मण्डपमा चाहिँ बसिरहने भएको कारणले गर्दाखेरि अब यो सागा भन्ने नक्षत्र चाहिँ यस्तो प्रकारको नक्षत्र रहेछ कि एक महिनासम्म बसिरहने। यो नक्षत्रको बेलामा चाहिँ त्यसरी चाहिँ एकदमै अब हाम्रो यो संसारमा पनि है जमिनहरू अब फुटेर चाहिँ पानीहरू उम्रिनेदेखि लिएर अन्न बालीहरू पनि एकदमै त्यसरी राम्रो हुनेदेखि लिएर है हो त्यस्तो रहेछ नि त। हामीमा पनि एक प्रकारको एकदमै ऊर्जा शक्ति चाहिँ बढेर आउने भएको कारणले गर्दाखेरि चाहिँ यो नक्षत्रको बेलामा त्यस्तो हुने रहेछ नि त, नक्षत्रले त्यस्तो गराउने रहेछ है। अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले यस्तो बेलामा चाहिँ अब मासुदेखि लिएर त्यस्तो के के अब नाना थरीको किसिम खाइ पठायो भने चाहिँ हामीमा जुन चाहिँ ऊर्जा शक्ति हुन्छ नि बढेर आउँछ नि त्यो चाहिँ घटेर जाने हो, त्यस्तो हुने रहेछ। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले मासुहरू चाहिँ बारी पठायो भने, मदिराहरू बारी पठायो भने चाहिँ हामीमा एक प्रकारको उज्यालोपना, हामीमा एक प्रकारको भित्री शक्तिहरू उत्पन्न हुने हो, त्यो हो नि त। त्यसैले गर्दाखेरि चाहिँ अनि भगवान् बुद्धले यही महिनामा पारेर चाहिँ पूर्णिमाको दिनमा अब जन्म लिनुभयो। यही महिना पारेर पूर्णिमाको दिनमा चाहिँ ज्ञान प्राप्त गर्नुभयो भने यो महिना पारेर चाहिँ भगवान् बुद्धले निर्वाण पनि लिनुभएको कारण चाहिँ हो। यो महिना चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि भगवान् बुद्धले त्यसरी यही महिनामा पारेर चाहिँ अनि जुन चाहिँ यो अहिले मैले बताएँ त्यो कुराहरूलाई चाहिँ भगवान् बुद्धले अनि लिनुभएको कारण चाहिँ त्यो हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले 15 दिन मात्रै होइन नि, एक महिनासम्म बार्नुभयो भने राम्रो हुन्छ। किन भन्दाखेरि यो सागा भन्ने नक्षत्र चाहिँ एक महिनासम्म चलिरहन्छ नि त। हो त्यसैले गर्दाखेरि हो मासुहरू एक महिना बार्नु भयो भने चाहिँ राम्रो, तर तपाईँहरूको मर्जी हो। तर बार्नु चाहिँ बार्नुहोस्, 15 दिन भयो भने बार्नुहोस् अथवा एक महिना भयो भने तपाईँहरूले बार्नुहोस्। यो चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ। अब आयो सागा दावा। सागा दावामा चाहिँ हाम्रो नेपालमा त अब कोही ठाउँतिर गर्छ होला, तर अब त्यसरी अब दार्जिलिङ, सिक्किम, आसामतिर हेर्ने हो भने चाहिँ सागा दावाको बेलामा चाहिँ न्युने बस्ने रहेछ। आर्छा न्युने, आर्छा भनेपछि 16 दिनको न्युने बसेको हुन्छ। त्यो न्युने चाहिँ यो औँसीको दिनदेखि चाहिँ सुरु भयो। औँसीभन्दा एक दिन अगाडि चाहिँ भेला हुने, औँसीमा चाहिँ सोज्योङ बस्ने, सागा दावाको पहिलो दिनमा चाहिँ नाक्चे। त्यस्तो गर्दै जाँदाखेरि चाहिँ ठिक्कै सागा दावाको पूर्णिमाको दिनमा चाहिँ नाक्चे हुन्छ। सागा दावाको पूर्णिमाको भोलिपल्ट चाहिँ अनि न्युने सकिन्छ भनौँ न है। त्यसरी चाहिँ अब न्युने बस्ने बेलाहरू दार्जिलिङ, सिक्किमतिर, आसामतिर भइरहेछ। नेपालमा पनि कता कता अब हुन्छ होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर नेपालमा हेर्दाखेरि चाहिँ प्रायः चाहिँ बिचमा एक छा दुई छा न्युनेहरू मात्रै बस्ने चलन भर्खर भर्खर भएको छ। त्यो पनि पहिला पहिला हो भने चाहिँ दसैँमा बस्ने रहेछ नि अघि। र हामीले न्युने पनि बस्नुपर्छ। न्युनेहरू बसेर चाहिँ हामीले पुण्य सञ्चय गर्नु पऱ्यो नि है। पुण्य सञ्चय चाहिँ गर्ने बेला एकदमै राम्रो महिना चाहिँ अब आइपुग्यो। हजुरहरू सबैजना तयारी हुनुहोस् न, न्युने बस्ने इच्छा हुनेहरू, न्युने बस्नु चाहनुहुनेहरू चाहिँ अब तयारी हुनुहोस्। हजुरहरूको नजिकतिर गुम्बातिर त्यसरी अब न्युने राख्दैछ भने हजुरले पनि बस्नुहोस्। न्युने बस्नु भ्याउनु भएन भने पनि अब केही त्यसरी चाहिँ अब न्युनेको बेलामा चाहिँ हामीले प्रसादहरू लगेर जानु सक्छौँ। न्युनेमा चाहिँ अब भोजनहरू हुन्छ नि त होइन, हामीले केही त्यसरी चाहिँ चढाउन सक्छौँ। न्युने बस्नेहरूलाई सबैजनालाई चाहिँ लु आज मेरो तर्फबाट चाहिँ चिया, आज मेरो तर्फबाट चाहिँ भोजन, खानामा पनि अब कसैले अब दाल लगेर जाँदा पनि भयो भने कसैले केही अब तरकारीहरू खानु मिल्नेहरू हुन्छ नि त, खानु नमिल्ने पनि हुन्छ त्यहाँनिर। मुसुरी दाल कुन कुन दालहरू नचलाउने रहेछ, मुलाहरू नचलाउने रहेछ, त्यस्तो गरेर अब त्यहाँनिर चाहिँ अब लसुनहरू चलाउँदैन है। हेरी हेरी चाहिँ हामीले के लानुपर्ने, के सहयोग गर्नुपर्ने, त्यसरी चाहिँ लानुभयो भने हजुरको एउटा सानो दानले पनि हजुरले पनि अपार पुण्य प्राप्त गर्नुहुन्छ भने त्यहाँ न्युने बस्दै गर्दाखेरि त्यहाँ सहयोग पनि पुग्छ नि त, धेरै राम्रो कुरा हो है। त्यसैले गर्दाखेरि हजुरहरू पनि तयारी हुनुहोस्, हजुरहरूले पनि गर्नु सक्नुहुन्छ। धेरै गर्नुपर्छ भने होइन, थोरै मात्रा पनि हजुरहरूले त्यहाँ गर्नुभयो भने जस्तै 2-3 पकेट यसो दुधहरू लगेर जानुभयो भने 1-2 केजी चिनीहरू लगेर जानुभयो भने धेरै राम्रो कुरा हो नि त है। धेरै लानैपर्छ पनि होइन, सक्नुभयो भने त गरेकै राम्रो हो। यो चाहिँ तपाईँहरूलाई यसो बताउनु पर्यो है। र यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छिबेल बिदा चाहेँ। हस्त, धन्यवाद।